हजुर।
के छ?
ठिकै छ दिदी, नमस्कार।
नमस्ते, सन्चै हौ?
सन्चो छैन मलाई त, टाउको दुखेर ज्वरो आएर यहाँ जचाउन जाने पैसा पनि छैन अनि बसिरहेको।
ए रोशनलाई म फोन गरिदिन्छु, रोशन घर जाऊ, त्यहाँ के के भए हो, टाउको दुखे के भए, प्रेसर सेसर लो भए पनि त्यहाँ के के पाउँछ भिटामिनहरू ल्याएर खाऊ, अनि टाउको दुखे औषधि गरेर आऊ। म रोशनलाई फोन गरेर भनिदिन्छु, म आएपछि पैसा दिन्छु भन्छु, जाऊ न त।
अहिले गरेर
हाँ?
दिउँसो जान्छु भात खाएर, सकि नसकी भात तरकारी पकाएर राख्यो अनि राखेको छु। अब अहिले बुढा उता कालिम्पोङतिर घाँस काट्न जानु भएको छ, म नसकेर अहिले आएर भात खाएर अनि म जान्छु जचाउनलाई।
बुढाले सन्चै हुनुहुन्छ नि श्रीमानज्यू?
अँ, सन्चै हुनुहुन्छ।
ए अनि मलाई सोधेको छैन?
सोधेको थियो, कता गयो मेरो जेठी बुढी भनेको थियो बिचरा।
हो?
अँ, आउँछु भनेको छ, वहीँ पठाइदिउँ।
हुन्छ, एक दुई दिनपछि पठाइदेऊ। कुरा नि गर्न पाएन बुढासँग, के गर्नु अब, नेहरू लाग्दैन कुरा गर्न पाएन, म त बिजी छु के यहाँ घरको रनको कति टेन्सन, त्यही भएर म त लास्टै बिजी छु अनि कुरा गर्न पाएन नेहरू लाएर।
ए।
हिजो त भिडियो कल गरे बुढालाई, के अरे नेटले काम गरेन, ओए बत्ती थिएन के हो?
अँ, लाइन गएको थियो, हावाहुरी आएर, ठुलो हावाहुरी आएर असिना पानी परेर लाइन गएको थियो।
ए हो र?
हजुर।
ए ल ल, राम्रोसँग बस, आफ्नो ख्याल गर। यसो तरकारी भएन भने पनि पसलतिर गएर तरकारी ल्याएर तरकारी सरकारी खाऊ, अनि आफ्नो बारीमा त के होला र अहिले। अब राम्रोसँग बस है, म भरे भोलि आउँछु।
ए हस् हस्, उता राम्रोसँग तपाईँ त घुम्न जाने भनेको छ, राम्रोसँग जानु, घरको पिर नमान्नु।
हुन्छ, म तिमीलाई सुप देउरालीबाट चिनो ल्याइदिउँला के।
ए मलाई खानेकुरा नि ल्याइदिनु है, नरिवलहरू, प्रसाद, टिकाहरू।
ल ल, म ल्याइदिउँला।